नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। बडा दशैंको पहिलो दिन घर घरमा घटस्थापना, सप्तरीका विभिन्न शक्तिपीठहरूमा विशेष पूजा, रूपन्देहीमा प्रहरीको विशेष सुरक्षा योजना लागू। सुशासनको अनुभूति प्राप्त गर्नको लागि संविधान कार्यान्वयन हुनुपर्नेमा गृहमन्त्री खाँडको जोड, सुशासनको भूमिकामाथि नै आशंका उत्पन्न भएको टिप्पणी। मध्य पहाडी लोकमार्गको विस्तारसँगै रुकुम पश्चिमका स्थानीयको होटल रेस्टुराँ खोलेर आय आर्जन गर्ने माध्यम बढ्यो, पर्यटकको संख्यामा पनि वृद्धि। वीरगञ्जमा चट्याङ लागेर एक बालकको मृत्यु, 3 जना घाइते। मृत्यु हुनेमा 13 वर्षीय बालक सिद्धान्त ढुङ्गाना घाइतेको नारायणी अस्पतालमा उपचार हुँदै। आजको प्रदेश समाचार सुरु गरौं। 9 दिनसम्म चल्ने नवदुर्गाको पूजा सुरु भएको सम्बन्धी समाचारबाट। 9 दिन चल्ने नवदुर्गाको पूजा आजबाट विधिवत रूपमा सुरु भएको छ। प्रत्येक वर्ष झैं बडा दशैंको पहिलो दिन आज घरका पूजा कोठा र दशैं घरमा विधिपूर्वक दियो, कलश एवं गणेश स्थापना सहित घटस्थापना गरिएको छ। वीरगञ्जको मायस्थान मन्दिर, बेर्तामाई मन्दिर लगायतका विभिन्न स्थानमा माता दुर्गाको पूजा आराधना गरिँदैछ भने विभिन्न स्थान पानगली, छपकैया, नगवा पोखरी लगायतका स्थानमा पण्डाल लगाई देवी दुर्गाको प्रति मूर्ति बनाई 9 दिनसम्म पूजा गरिनेछ। दुर्गा पूजाको अवसरमा वर्षाको सम्पूर्ण दुर्गा पीठहरू दुलही झैं सिंगारिएको छ। अब लागौं दशैं सुरु भएसँगै सप्तरीका शक्तिपीठहरूमा सुरु भएको रौनक सम्बन्धी प्रसंगतर्फ। मठ मन्दिर, दुर्गा पूजा स्थल, शक्तिपीठ तथा घर घरमा घटस्थापनासँगै सप्तरीमा पनि बडा दशैं सुरु भएको छ। यस अवसरमा सप्तरीको प्रसिद्ध शक्तिपीठ छिन्नमस्ता, कंकालिनी, राजदेवी, भगवती लगायतका शक्तिपीठहरूमा विशेष पूजा अर्चनासँगै जमरा राखिएको छ। एक रिपोर्ट। मठ मन्दिर, दुर्गा पूजा स्थल, शक्तिपीठ तथा घर घरमा घटस्थापनासँगै सप्तरीमा पनि बडा दशैं सुरु भएको छ। सप्तरीको प्रसिद्ध शक्तिपीठ छिन्नमस्ता, कंकालिनी, राजदेवी, भगवती लगायतका शक्तिपीठहरूमा विशेष पूजा अर्चनासँगै जमरा राखिएको छ। दशैंकै अवसरमा शक्तिपीठहरूका साथै विभिन्न टोल र चोकमा समेत भव्य दुर्गा प्रतिमा निर्माण गरेर सिंगारिएको छ। दशैंका बेला शक्तिपीठहरूमा देखिने भीड व्यवस्थापन तथा शान्ति सुरक्षाका लागि विशेष सुरक्षा योजना लागू गरिएको छ।
विशेष चाडपर्वको लागि चाहिँ प्रहरीहरू अब करिब 700 प्रहरीहरू र हामीसँग भएका सवारी साधन, बाइक, चार पाङ्ग्रेहरूलाई चाहिँ प्रयोग गरेका छौँ। यो शक्तिपीठहरूमा हामीले बढी फोकस गरेर त्यहाँनिर चाहिँ योजना बनाएरै प्रहरीहरू परिचालन गरेका छौँ र अन्य निकाय, अन्य सुरक्षा निकायहरूसँग पनि समन्वय गरेर चाहिँ हामीले त्यहाँ ड्युटीहरू खटाएका छौँ।
सप्तरीको प्रसिद्ध छिन्नमस्ता देवी मन्दिरमा यस वर्ष 50 लाख भन्दा बढी श्रद्धालु आउने अनुमानसहित तयारी गरिएको मन्दिरका मूल पुजारी महाकान्त ठाकुरले बताए। लाखौंको संख्यामा आउने भक्तजनका लागि खानेपानी, शौचालय, रात बिताउनेका लागि उपयुक्त वासस्थान लगायतको तयारी समेत गरिएको छ। दशैंका बेला विगत वर्षहरूमा सदरमुकाममा राजविराजमा खुल्ने गरेको सस्तो बजार यसपल्ट भने नखुल्दा उपभोक्ता निराश भएका छन्। विगतका वर्षहरूमा दशैं सस्तो बजार सञ्चालन हुने गरे पनि यसपटक सस्तो पसल नखुलेको स्थानीय उपभोक्ता चन्दन यादवले बताउँछन्।
काठमाडौँ, धरान लगायत नेपालगञ्ज लगायत सहरहरूमा सस्तो पसलहरू खुलिन्छ, तर यहाँ खुलेको अवस्था छैनन्, जसको कारण यहाँका आम उपभोक्ताहरू, आम जनताहरू के गर्छन्, बोर्डर पारी जान्छन्।
केही उत्पादन भारतीय भन्दा नेपाली बजारमा सस्तो पाइन्छ। उपभोक्ताहरूलाई नेपाली बजारमै सस्तो सामान पाइन्छ भन्ने जानकारी गराउन पनि विगत झैं दशैं तिहारका बेला सस्तो बजार खोल्नुपर्ने स्थानीय बुद्धिजीवीहरूले सुझाव दिएका छन्। सप्तरीबाट मनोज माझीको रिपोर्ट। अब चाडबाडका बेलामा रूपन्देही प्रहरीले सुरु गरेको सुरक्षा योजना सम्बन्धी समाचारतर्फ लागौं। रूपन्देही प्रहरीले चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक गरेको छ।
प्रहरीको सुरक्षा योजनामा सीमा क्षेत्रको सुरक्षा व्यवस्थालाई थप मजबुत पार्नेदेखि वित्तीय कारोबार बढी हुने ब्याङ्क, वित्तीय संस्था र सुनचाँदी पसलहरूमा विशेष निगरानी राख्ने सम्म छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले दशैं, तिहार, छठ लगायतका पर्वहरूलाई लक्षित गरी जिल्लाको सुरक्षा योजना सार्वजनिक गरेको हो। एक रिपोर्ट।
चाडपर्वको समयमा आपराधिक क्रियाकलापहरूमा वृद्धि हुने गर्दछ। त्यसैले देशभरको सुरक्षा व्यवस्थालाई मजबुत पार्न रूपन्देही जिल्लाले पनि सुरक्षा योजना सार्वजनिक गरेको छ। चोरी, तस्करी, लुटपात, जबरजस्ती चन्दा संकलन, झैझगडा, दुर्घटना, अवैध हात हतियार ओसार पसार हुन सक्ने भन्दै यस्तो कुरालाई निस्तेज पार्न विशेष योजना ल्याइएको रूपन्देही प्रमुख प्रहरी उपरीक्षक एसपी रविन्द्र रेग्मीले बताए। उनले अपराधिक कार्य रोक्न प्रहरी सक्षम रहेको र 24 घण्टा आम नागरिकलाई सुरक्षा दिन लागेको बताएका छन्।
लागु औषध पनि यसमा अझै मोज मस्ती गरौँ भन्ने हिसाबले लागु औषधको चाहिँ कन्जप्सन पनि बढ्छ भन्ने कुरामा हामीले आकलन गरिरहेका छौँ। पटका पड्काउने अभियसली हामी त्यसमा पनि बोर्डरसँग जोडिएको अब अलिकति कल्चरल्ली त्यसमा राम्रो भए पनि नराम्रो भए तापनि यो हामी कहाँ आतसबाजी पटकाहरू पड्काउने चलन छ। यसलाई सबैको सहयोगमा हामीलाई टाइममा इन्फर्मेसन आउनु पऱ्यो।
प्रहरीका अनुसार सामान्य अवस्थामा भन्दा पर्व लक्षित गरी सुरक्षाकर्मी 20% बढाइएको छ। त्यस्तै 10 प्रकारका सुरक्षा सम्बन्धी भिडियो अडियो बनाएर धेरै भिडभाड हुने स्थान र सीमा क्षेत्रमा बजाइने देखाइने गरिनेछ। सीमा क्षेत्रमा कडा चेक जाँच गर्ने, पैदल, साइकल, मोटरसाइकल र गाडीद्वारा गस्ती गर्ने, देउसी भैलो खेल्ने क्रममा विवाद झगडा हुन सक्ने हुँदा सोको सुरक्षा व्यवस्था मिलाउने र देउसी भैलो खेल्ने समय राति 10 बजेसम्म निर्धारण गरिएको पनि प्रहरीले जनाएको छ।
भारत तथा अन्य मुलुकहरूबाट आउने यात्रुहरूलाई अपरिचित व्यक्तिबाट लट्ठ्याउने यो मौका यही हो भनेर यस्तो क्रिमिनल ब्याकग्राउन्डको मान्छेले यो गरेको घटनाहरू छन्। औषधिमा राखेको जुस खुवाउने तथा बेहोस गराउने, लुटपाट गर्ने गरेको यसमा के गरिरहेको छ त भन्दा काउन्टर पार्टको हामी साथीहरूसँग पनि हामी ल है हाम्रो यसरी आउने नेपालीहरू आउँदाखेरि यो हुनसक्छ, तिमीहरू कहाँ पनि नौटो नसुन्नु, यो चाहिँ गर्दै भनेर हामी सायद यसको हकमा हामी पारीको यसलाई हजुर क्वेसन आयो भने मैले जवाफ दिन्छु।
सीमा क्षेत्रमा हुने लुटपाट, चोरी, डकैती लगायतका घटनाहरू हुन नदिन नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, त्यसैगरी भारतीय प्रहरी, एसएसबी, सञ्चारकर्मी, उद्योगी व्यवसायी, स्थानीय भारतीय व्यापार मण्डल समेतसँग समन्वय गरी सुरक्षा प्रबन्ध चुस्त बनाउने प्रहरीले जनाएको छ। चाडपर्वका लागि जिल्लाभर नेपाल प्रहरी 1248 जनाको संख्यामा परिचालन गरिने जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालयको पाँचौं स्थापना दिवसको प्रसंगतर्फ। गृहमन्त्री बालकृष्ण खाँडले नेपालमा सुशासनको अनुभूति प्राप्त गर्नको लागि संविधान कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालयको पाँचौं स्थापना दिवसको अवसरमा बुटवलमा भएको कार्यक्रममा गृहमन्त्री खाँडले नेपाली नागरिक नेपाली भूमिमा अनागरिकको अनुभूति भएसँगै सुशासनको भूमिकामाथि नै आशंका उत्पन्न भएको बताए। उनले आफ्नो भूमिमा आफ्नै जनताले नागरिकता किन नपाउने भन्दै राष्ट्रपति समक्ष प्रश्न समेत गरे।
सुशासन लागू गर्न कहाँबाट सुरु गरौँ त? हाम्रो आन्तरिक व्यवस्था मन्त्रीले पनि भन्नुभएको छ, यो सुशासन लागू गर्ने क्रममा कहाँबाट सुरु गरौँ? सुशासन लागू गर्ने क्रममा यो संविधान हामी जसले बनाएका छौँ, जसले दस्तखत गरेर संविधान जारी गरेका छौँ, यो संविधानका प्रति प्रतिबद्धता व्यक्त गरौँ र यो संविधानको पालना गरौँ। संविधानको पालना भएन भने, विधिको पालना भएन भने, कानुनको पालना भएन भने सुशासन हुन सक्दैन।
कार्यक्रममा उनले संविधानमा उल्लेख भएको नागरिकता सम्बन्धी अधिकार प्रयोग गर्न ल्याइएको विधेयकलाई अलपत्र पार्ने काम संविधान विपरीत भएको बताए। ऋषि धमलाको विकल्पको चर्चा गर्दै उनको विकल्प ऋषि धमला मात्रै भएको बताएका थिए।
हरेक ठुला पर्सनालिटिजहरूको विकल्प हुन्छ क्या। फलानु पछि को होला फलानु, फलानु पछि को होला फलानु।
तर नेपालको सन्दर्भमा लोकतन्त्रको विकल्प लोकतन्त्र मान्नुहुन्छ होइन? लोकतन्त्रको विकल्प लोकतन्त्र, विकल्पै छैन लोकतन्त्र। त्यस्तै ऋषि धमलाको पनि विकल्प छैन कि, ऋषि धमलाको विकल्प ऋषि धमला। अहिलेसम्म ऋषि धमलाको खासै मैले प्रशंसा गरेको थिइनँ, प्रशंसा गर्दाखेरि मातिनु होला होइन लागेको थियो। तर बुटवल जहाँ मेरो कर्मथलो हो, त्यहाँ ऋषि धमला जस्तो एउटा होनहार गतिशील पत्रकारको बारेमा रिपोर्टर्स क्लबकै स्थापना दिवसमा मेरो मनमा भएको कुरा जे हो प्रश्न नभन्दाखेरि त्यो न्याय हुँदैन।
कार्यक्रममा रिपोर्टर्स क्लब नेपालका अध्यक्ष ऋषि धमलाले क्लब स्थापनादेखि अहिलेसम्म आएका चुनौतीहरूको बारेमा बोलेका थिए। उनले लुम्बिनी प्रदेशका जिल्लाबाट केन्द्रीय राजनीतिमा आफ्नो स्थापना गरेको बताउँदै क्लबले जनताको पक्षमा काम गरिरहेको बताए।
जब संहिता सुरु भयो, रामकुमार छेत्रीजीले लुम्बिनी प्रदेशमा रिपोर्टर्स क्लब नेपालको जसरी स्थापना गरेर काम गर्नुभयो, आज यसको ज्वलन्त उदाहरण हो रिपोर्टर्स क्लब नेपाल सिस्टमको पक्षमा छ। त्यसैले आज रिपोर्टर्स क्लब नेपालले गरेका सबै कामको म फेरि यहाँ बताउन चाहन्न। आज म लुम्बिनी प्रदेशको र यो देशको राजनीतिको बारेमा, नेपाली पत्रकारिताको बारेमा, नेपाली पत्रकारहरूको दायित्व र जिम्मेवारीको बारेमा लुम्बिनी प्रदेशका आन्तरिक मामला मन्त्री तिलक शर्माजीले बोलेर गइसक्नु भएको छ। नेपालको पत्रकारिताको कुरा गर्दाखेरि हामी सबैले एउटा उद्घोष आज गर्नै पर्छ। लुम्बिनी प्रदेशको रिपोर्टर्स क्लब नेपालको भूमिका कति महत्त्व छ। यहाँ धेरै दिग्गज नेताहरूको जन्म भएको ठाउँ हो। लुम्बिनी प्रदेशबाट प्रचण्ड प्रधानमन्त्री भइसक्नु भएको छ रोल्पाबाट उहाँले चुनाव जितेर 2065 सालमा।
कार्यक्रममा पत्रकारिताको माध्यम मार्फत सहयोग गरेको भन्दै प्राइम टाइम्स टेलिभिजनका जिल्ला ब्युरो प्रमुख विजय रेग्मी, नागरिक दैनिकका पत्रकार रेखा भूषाल लगायतलाई सम्मान समेत गरिएको थियो। स्थापना दिवसको अवसरमा क्लब लुम्बिनी प्रदेश कार्यालयले स्मारिका विमोचन समेत गरेको थियो। अब लागौं मध्य पहाडी लोकमार्गका कारण त्यहाँका स्थानीयहरूको आय आर्जनमा वृद्धि भएको प्रसंगतर्फ। राष्ट्रिय गौरवको रूपमा रहेको मध्य पहाडी लोकमार्गका कारण रुकुम पश्चिमका स्थानीयको आय आर्जन गर्ने माध्यम बन्दै गएको छ। लोकमार्ग विस्तार भएसँगै छेउछाउका विभिन्न ठाउँमा व्यवसाय सञ्चालन गर्नाले स्थानीयलाई आय आर्जन गर्न सहज भएको छ। जिल्लाका विभिन्न ठाउँमा रहेका पर्यटकीय स्थलहरू अवलोकन गर्न आउने पर्यटकको संख्यामा समेत वृद्धि भएको छ। एक रिपोर्ट।
रुकुम पश्चिम खण्डमा पर्ने 68 किलोमिटर लोकमार्गको 90% कालो पत्रे पश्चात दैनिक सवारी आवागमनले सडक आसपासको व्यापार व्यवसाय फस्टाउन थालेको छ। लोकमार्ग सञ्चालनले सडक आसपासका स्थानीयलाई गाउँमै सानादेखि ठूला व्यवसाय सञ्चालन गर्न सहज भएको छ। सडक छेउछाउमा व्यवसाय सञ्चालन भएपछि त्यहाँका धेरैको जीवनस्तर फेरिएको र गाउँका किसानले उत्पादन गरेका कृषिजन्य तरकारी तथा फलफूल निर्यातमा पनि सजिलो भएको स्थानीयले बताएका छन्।
जस हामीलाई एकदमै सहज भइरहेछ। मध्य पहाडी आइसकेपछि अहिले व्यवसाय गर्नलाई आफ्नो चाहिँ हुन्छ नि, अब यहाँनिर केही व्यवसाय गरेर बस्नलाई अनि बाहिरको चाहिँ पर्यटनहरू भित्राउनलाई अनि अब त्यस्तै त्यस्तैमा चाहिँ अब हामी पनि व्यवसायमा लागि परिरहेछौँ। अब त्यस्तै अन्य चाहिँ अब के भन्छ यो चाहिँ मध्य पहाडी पनि यसलाई चाहिँ अलि डेभलप होस् भन्न चाहन्छु म।
मध्य पहाडी लोकमार्ग विस्तार भएसँगै जिल्लास्थित विभिन्न पर्यटकीय स्थलमा आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा समेत वृद्धि भएको छ। ठुली भेरी नदी र सानी भेरी नदी मिसिएर बनेको रिम्नदवान, साँखुदह, बैरीदह, रिनदह लगायत अन्य पर्यटकीय स्थलहरूलाई मध्य पहाडी लोकमार्गले छोएका कारण जिल्लामा आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढेको स्थानीयको भनाइ छ।
यो मध्य पहाडी छेउको एक पर्यटन एरिया क्षेत्र पनि हो। यो अति सुन्दरताले भरिपूर्ण भएको छ। बिचमा सागदहको एकदम मनमोहक दृश्य देख्न पाइन्छ। धेरै सम्भावित बोकेका ठाउँहरू हामी हेर्दै जाँदा पनि हामीलाई यति लामो यात्रा गरेको एउटा महसुस हुँदैन, किनभने हामीलाई प्राकृतिकले दिएको एउटा सुन्दरतासँगै हामी रमाउँदै हामी यात्रा गर्न सक्छौँ।
मध्य पहाडी लोकमार्ग सञ्चालनले चौरजहारी, चाइना बगर, सिमली, साँखु लगायत विभिन्न ठाउँमा बस्ती विस्तारसँगै ठूला व्यवसायले पूर्णता पाएका छन्। हाल रुकुम पश्चिम खण्डमा पर्ने मध्य पहाडी लोकमार्ग कालोपत्रेको काम अन्तिम चरणमा रहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब वीरगञ्जमा चट्याङ लागेर एक बालकको मृत्यु भएको सम्बन्धी दुखद समाचारतर्फ लागौं। वीरगञ्जमा चट्याङ लागेर एक बालकको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। वीरगञ्जको छपकैया पोहरी घाटमा क्रिकेट खेलिरहेको अवस्थामा चट्याङ लाग्दा 13 वर्षीय बालक सिद्धान्त ढुङ्गानाको मृत्यु भएको हो।
दुईजना बच्चा र एउटा आइमा त्यहाँबाट त्यो खस्दाखेरि चाहिँ विशेष रूपले घाइते भएर यहाँ हस्पिटलमा थियो होइन। जसमा चाहिँ एउटा त यति ब्राउड डेथ नै हो, आउँदाखेरि नै यहाँ अकाल मृत्यु नै भइसकेको थियो, यहाँ चट्याङ खसेरै मृत्यु भइसकेको थियो। त्यहीँ एउटा बच्चा चाहिँ सिरियस, एकदम सिरियस थियो, उसको पुरा यति सकमै थियो, पुरा उसको दिमागमै असर पारेको थियो। उसको हामीले त्यहाँ म्यानेजमेन्ट गऱ्यौँ, सब गऱ्यौँ, तर उसलाई पिआइसियु भने पिआइसियुको जरुरी थियो। हाम्रो नारायणीमा खाली नभएर उहाँलाई हामीले मेडिकल कलेजमा रेफर गरे हो।
चट्याङ लागेर अन्य एक बालक, एक महिला र एक युवा घाइते भएका छन्। उनीहरूको सामान्य अवस्थामा नारायणी अस्पतालमा उपचार भइरहेको छ। अन्तमा लुम्बिनीमा विगत 3 वर्षमा भएका आत्महत्याका घटना सम्बन्धी समाचारतर्फ लागौं। बितेको 3 वर्षमा लुम्बिनी प्रदेशमा करिब 4000 जनाले आत्महत्या गरेका छन्। प्रदेशका 12 जिल्लामध्ये आत्महत्या गर्नेमा सबैभन्दा बढी रूपन्देहीका रहेका छन्। मानसिक, यौनिक, शारीरिक यातना, सामाजिक, आर्थिक लगायतका कारणले आत्महत्या गर्ने गरेको देखिएको प्रहरीले जनाएको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेशका 12 जिल्लामा 3 वर्षको अवधिमा 3975 जनाले आत्महत्या गरेका छन्। आत्महत्या गर्नेमा सबैभन्दा बढी रूपन्देहीका रहेका छन्। आर्थिक वर्ष 2078-79 रूपन्देहीमा मात्रै 267 जनाले आत्महत्या गरेका छन्। त्यसैगरी दाङमा 214, कपिलवस्तुमा 166 जना, बर्दियामा 161 जना, पाल्पामा 75 जना, गुल्मीमा 71 जना, रोल्पामा 73 जना, प्युठानमा 68 जना, अर्घाखाँचीमा 59, बाँकेमा 58 जना र रुकुममा 12 जनाले आत्महत्या गरेका छन्। दाङमा आर्थिक वर्ष 2076-77 देखि अहिलेसम्म 712 जनाले आत्महत्या गरेका छन्। चालु आर्थिक वर्षको दोस्रो महिना सकिँदा जिल्लामा 712 जनाले आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय दाङले बताएको छ। आत्महत्या गर्ने उमेर समूहमा विशेष गरी 15 देखि 49 वर्षका व्यक्ति बढिरहेको प्रहरीको तथ्याङ्कले देखाउँछ।
78-79मा जाउँ, यो सबै जिल्लाहरूमा लुम्बिनी प्रदेशको जिल्लाभरिमा 1334 यहाँ पनि वृद्धि हुँदै गएको छ। 1233, 1408, फेरि 1334 पुग्यो। अब दाङ जिल्लामा पनि 224 हुँदै 238 हुँदै अलिकति घट्यो, 214मा चाहिँ आएको छ। यहाँनिर चाहिँ अलिकति घटेको चाहिँ देखिन्छ हामीले डाटा हेर्दाखेरि। झुन्डी गर्नेहरूको आत्महत्या, विषय गरेको, हामफाली डुबी, हात हतियार प्रयोग गरी, घाँटी रेटी आगो लगाई र अन्य विविध कारणले चाहिँ आत्महत्या गरेको पनि हामीले चाहिँ यो डाटा देखाएका छौँ। यहाँले डाटा चाहिँ देख्न सक्नुहुन्छ।
मानसिक, यौनिक, शारीरिक यातना, सामाजिक, आर्थिक, वातावरणीय लगायतका अन्य कारणले पनि आत्महत्या गर्ने गरेको एक अध्ययनले बताएको छ। विभिन्न खालका इच्छा र आकांक्षाहरू पूरा हुन नसक्ने र कुलतमा फस्दै जाँदा आत्महत्याको बाटोसम्म पुग्ने गरेको अधिकारकर्मीको भनाइ छ।
अब यो खास डरलाग्दो कुरा त के छ भन्दाखेरि चाहिँ अहिले 16 वर्षभन्दा मुनिकामा पनि यो आत्महत्या गरेको देखिन्छ र 16देखि माथिका 25-27 वर्षसम्मका चाहिँ उसमा चाहिँ धेरै जसो देखिन्छ। यो हेर्दाखेरि चाहिँ युवाहरूले पनि यसरी चाहिँ आत्महत्या गरिरहेको भन्ने तथ्याङ्कले देखाइरहँदाखेरि हामीले चाहिँ यसलाई कसरी रोकथाम गर्ने भन्ने विषयमा चाहिँ सरकारवाला अलि चाहिँ गम्भीर हुनुपर्छ।
एकैछिन अल्झिएर आफ्नो करियरलाई समाप्त गर्ने या आफूले सोचेको सपनालाई समाप्त गर्ने के हो त? त्यस कारणले हामी युवाहरू, तपाईँहरू त भर्खर एउटा टिनेजमा जाँदै हुनुहुन्छ, अब तपाईँहरूको माथि देशको जिम्मेवारी छ, तपाईँहरूको माथि समाजको जिम्मेवारी छ, तपाईँहरूको माथि परिवारको जिम्मेवारी छ।
आत्महत्याको विकराल अवस्था मानसिक सन्तुलनसँगै डिप्रेसनले पनि लिएको देखिन्छ।
प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बडा दशैंको पहिलो दिन घर घरमा घटस्थापना, सप्तरीका विभिन्न शक्तिपीठहरूमा विशेष पूजा, रूपन्देहीमा प्रहरीको विशेष सुरक्षा योजना लागू। सुशासनको अनुभूति प्राप्त गर्नको लागि संविधान कार्यान्वयन हुनुपर्नेमा गृहमन्त्री खाँडको जोड। सुशासनको भूमिकामाथि नै आशंका उत्पन्न भएको टिप्पणी। मध्य पहाडी लोकमार्गको विस्तारसँगै रुकुम पश्चिमका स्थानीयको होटल रेस्टुरेन्ट खोलेर आय आर्जन गर्ने माध्यम बढ्यो।
पर्यटकको संख्यामा पनि वृद्धि। र वीरगञ्जमा चट्याङ लागेर एक बालकको मृत्यु, 3 जना घाइते। मृत्यु हुनेमा 13 वर्षीय बालक सिद्धान्त ढुङ्गाना, घाइतेको नारायणी अस्पतालमा उपचार हुँदै। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।